अनलाइन टिभी हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार सचिव साथै प्रकाशन सभाको संयोजक श्याम लिम्बुज्यू। आज उहाँसँग रहेर हामी समसामयिक राजनीतिक विषयमा एक खालको बहस गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि श्याम लिम्बुज्यू, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हाम्रो अब राजनीतिक यात्रामा छौँ हामी, होइन? राजनीतिक यात्रामा भएको एउटा यात्री राजनीतिक कार्यक्रममा व्यस्त भन्नु पर्ला।
आजभोलि देशमा एक खालको राजा आऊ देश बचाऊ भन्ने नाराहरू सुनिन्छ, एक खालको सडक आन्दोलनहरू पनि देखिराखेका छौँ भने सामाजिक सञ्जाल विभिन्न यत्रतत्र राजा अथवा राजतन्त्रकै पक्षमा, राज संस्थाकै पक्षमा चाहिँ एक खालको वकालत पाइन्छ। के नेपालमा राजतन्त्र फर्किने सम्भावना छ त?
फर्किने त सम्भावना छैन, तर पनि हिजो नेपालमा राजतन्त्र हुँदाखेरि, होइन, राजतन्त्र हुँदाखेरि दरबारको नुन खाएकाहरूले चाहिँ भूत राजाको पक्षमा वकालत गर्नु, सडक तताउनु त्यो जायज कुरा पनि हो, किनकि नुनको सोझो गर्नु उनीहरूको धर्म हो। तर त्यो सङ्ख्या चाहिँ अत्यन्तै न्यून छ, होइन, नगण्यको रूपमा छ भन्दा पनि हुन्छ। र सृष्टि अर्थात् प्रकृति चाहिँ परिवर्तनशील हुन्छ र समय परिस्थिति कहिले पनि उल्टो दिशातिर फर्किँदैन, होइन। हामी या कुनै पनि पुस्ता चाहिँ 16औँ 17औँ शताब्दीतिर फर्कन चाहँदैन। यद्यपि समयलाई पछाडि फर्काउनको लागि जतिसुकै शक्तिशाली तत्त्वहरूले, समूहहरूले जतिसुकै शक्तिशाली भूमिका निर्वाह गरे तापनि समय कहिले पनि पछाडि फर्किँदैन। त्यस कारणले गर्दाखेरि नेपालमा राजतन्त्र भन्ने कुरा कसैको चाहना होला, कसैको बाध्यता होला, होइन, कसैको केही स्वार्थ होला त्यो नारा लगाउँदाखेरि, तर त्यो कुरा चाहिँ सम्भव हुँदैन। जसले यो अभियान चलाइरहेको छ, जसले सडक तताइरहेको छ, तताउने जमर्को गरिरहेको छ, उनीहरूलाई पनि थाहा छ कि यो असम्भव कुरा हो भन्ने कुरा, होइन। त्यस कारणले गर्दाखेरि यतिखेर राजतन्त्रको मुद्दाहरू सडकमा किन चर्काइरहेका छन् त भन्दाखेरि एउटा युद्धकलाले पनि भन्छ, जब आफू चाहिँ कमजोर अवस्थामा पुगिन्छ या त जब आफू कमजोर भइन्छ त्यतिखेर चाहिँ शक्ति प्रदर्शन गर्नुपर्छ भन्ने एउटा युद्धकला पनि छ। युद्धकलाको सूत्रले पनि त्यो भन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले आफ्नो शक्ति चाहिँ किन सडकमा प्रदर्शन गरिराख्नु भएको छ त भन्दाखेरि आफूहरू अर्थात् उहाँहरू चाहिँ कमजोर भएको कारणले गर्दाखेरि आफ्नो शक्ति प्रदर्शन गर्नुभएको हो। अन्यथा बलियोहरूले चाहिँ शक्ति प्रदर्शन गरिराख्नु आवश्यक हुँदैन र छैन।
जसरी तपाईँ चाहिँ अब नेपालमा राजतन्त्र फर्किँदैन भनेर भन्नुहुन्छ होइन, तर नेपाली जनताले चाहिँ एक खालको फर्किन्छ भन्ने खालको नेपाली जनताले चाहिँ त्यो खालको आभास भइराखेको छ नि त। जसरी अब यो देशमा चाहिँ राजा आओ देश बचाऊ भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो जनताको माग पनि होइन, जनताको आवश्यकता पनि होइन, जनताको चाहना पनि होइन र जनता त्यो पक्षमा छैन पनि।
भनेपछि त्यो सडकमा राजासँगै त्यो हिँड्ने मान्छेहरू चाहिँ नेपाली जनता होइनन्?
नेपाली जनता भन्दाखेरि पनि केही सीमित स्वार्थ बोकेकाहरू, होइन, हिजो मुलुकमा ढलिमली गर्नेहरू, जनतालाई कमारा ठान्नेहरू, होइन, जनतामाथि ढलिमली गर्नेहरू, होइन, मुखैमा कानुन बोकेकाहरूको त्यो एउटा सामान्य एउटा कार्यक्रम हो, एउटा औपचारिकता मात्रै हो। त्यसमा जनता छैन, होइन। त्यसमा केही लोभी पापीहरू, केही स्वार्थ समूहहरू अगाडि होलान्, तर त्यसमा जनता छैन।
तर यस्तो छ नि, अब नेपालमा चाहिँ एक खालको राजतन्त्र फर्किन्छ नै भनेर एक खालको अभियानहरू, विभिन्न अभियानहरू चलाइरहँदा तपाईँहरूले पनि त्यही अनुसारले अब राजतन्त्र फर्किनै सक्दैन भनेर तपाईँहरूको चाहिँ एक खालको वकालत, तपाईँहरूको चाहिँ एक खालको भाषण मन्तव्यहरूमा पनि त्यो खालको सुनिन्छ नि त होइन। तर नेपालमा राजतन्त्र फर्किनै नसक्नुको कारणहरू चाहिँ के छ ल, दुई चारवटा भनिदिनुहोस् न।
मैले अघि पनि भनिसकेँ, संसार अब लोकतान्त्रिक व्यवस्थातर्फ उन्मुख छ, होइन। संसारको सबै मुलुकहरूमा जुन जुन मुलुकमा चाहिँ राजतन्त्र छ त्यो सबै मुलुकहरू चाहिँ अहिले रोज लोकतान्त्रिक अभ्यासमा अगाडि बढिरहेको छ, होइन। त्यस कारणले गर्दाखेरि गइसकेको व्यवस्था अब फर्किने सम्भावना छैन, होइन। जुन जुन व्यवस्थामा राजतन्त्र रहेको छ,
संसारमा राजतन्त्र फर्किएको इतिहास पनि त छ नि।
केही मुलुकहरूमा त्यो अपवादको रूपमा छ, होइन।
केही मुलुकहरूमा फर्किएको इतिहास पनि छ, त्यो अपवादको रूपमा छ, अपवाद जुनै कुरामा पनि हुन्छ। तर नेपालको राजतन्त्र अनौठो छ, होइन, अनौठो छ अरू देशको तुलनामा। किनकि जस्तो भुटानको राजतन्त्र, यद्यपि त्यहाँनिर सधैँभरि राजतन्त्र रहँदैन, केही समय पछाडि भुटान पनि लोकतन्त्रको मार्गमा अगाडि बढ्छ, लोकतान्त्रिक व्यवस्थाको मार्गमा अगाडि बढ्छ नै बढ्छ, होइन। जापानकै कुरा गरौँ, त्यहाँको सम्राटको कुरा गरौँ, त्यो पनि कुनै न कुनै समयमा अब चाँडै नै लोकतान्त्रिक व्यवस्थातर्फ अगाडि बढ्छ नै बढ्छ। तथापि यहाँनिर फरक अवस्था चाहिँ के छ त भन्दाखेरि भुटानको राजतन्त्र, भुटानको राजा त्यही देशको मङ्गोल हो र जनता पनि त्यही देशको मङ्गोल हो, मूलवासी हो, राजा पनि त्यो देशको मूलवासी हो, मङ्गोल हो। अब भुटानको कुरा गर्ने हो भने, जापानको कुरा गर्ने हो भने जापानको राजा पनि त्यो देशको मङ्गोल हो र त्यो देशको मूलवासी हो। तर नेपालको अवस्था फरक छ, होइन। नेपालको राजा साम्राज्यवादी विदेशी हो, उसको वर्ण आर्य हो, ऊ बाहिरबाट भित्रिएको हो, होइन। र यो देशको जनता भनेको यो देशको उत्पत्तिवासी, यो देशको मूलवासी मङ्गोल हो। र जापानमा भएको राजा त्यही देशको उत्पत्तिवासी, मूलवासी र मङ्गोल हो भने भुटानको राजा पनि त्यही देशको मूलवासी, उत्पत्तिवासी मङ्गोल हो। तर नेपालको राजाको हकमा त्यो होइन। नेपालको हिजोको राजतन्त्र भनेको चाहिँ बाहिरबाट भित्रिएको विदेशी साम्राज्यवादी भएको कारणले गर्दाखेरि अवस्था फरक छ र नेपालमा फर्किने सम्भावना चाहिँ त्यो जिरो हो।
तपाईँहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको होइन विभिन्न कार्यक्रमहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा रहस्यमय, एउटा दूरदर्शी, कहिले पनि नहार्ने राजनीतिक सङ्गठन हो भन्दै आफ्नो भाषण मन्तव्यहरू दिनुहुन्छ। तर तपाईँहरू एकचोटि पनि अहिलेसम्म जितेको पनि छैन होइन। अब तपाईँहरू कसरी प्रमाणित गर्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा रहस्यमय, एउटा दूरदर्शी राजनीतिक सङ्गठन हो, कहिले पनि नहार्ने सङ्गठन हो भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
यसलाई कसरी प्रमाणित गर्छौँ भन्दाखेरि नेपालमा थुप्रैवटा राजनीतिक दलहरू छन्, होइन। कुनैले एउटा नारा बोकेर हिँडेको होला, अर्कोले अर्को नारा बोकेर हिँडेको होला, अर्कोले अर्कोलाई अर्को नारा बोकेर हिँडेको होला। एउटाको मुद्दा एउटा होला, अर्कोको मुद्दा अर्को होला। तर निर्वाचनको समयमा हेऱ्यौँ भने उनीहरूले गठबन्धन गरिरहेको हुन्छ, उनीहरूले तालमेल गरिरहेको हुन्छ, होइन। चाहिँ गठबन्धन गरेर मिलेमतोमा सरकार चलाइरहेको हुन्छ, होइन। कहिले कङ्ग्रेस र एमाले मिलिरहेको हुन्छ, होइन, कहिले एमाले र कङ्ग्रेस मिलिरहेको हुन्छ, कहिले कङ्ग्रेस र माओवादी मिलिरहेको हुन्छ, होइन। त्यसैमा कोही बेला राप्रपा मिलिरहेको हुन्छ, कोही बेला त्यसैमा चाहिँ रासोपा पनि खप्टिरहेको हुन्छ, जोडिरहेको हुन्छ, होइन। यो हिसाबले गर्दाखेरि नेपालको लडाइँ भनेको चाहिँ वास्तवमा पार्टी पार्टी बिचको होइन रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ, होइन। अहिले नै तपाईँले हेर्नुभयो भने राप्रपा चाहिँ राजतन्त्रको मुद्दा बोकेर हिँडिरहेको छ, एमाले त्यसको खण्डन गरिरहेको देखिन्छ, होइन। तर तपाईँको नेकपा एमालेको अध्यक्षलाई जिताउने त्यही राप्रपै हो, राप्रपाको अध्यक्षलाई जिताउने, चुनावमा जिताउने भनेको फेरि त्यो एमाले नै हो। त्यस कारणले गर्दाखेरि यिनीहरू अब प्रचण्डलाई जिताउने भनेको यो नयाँ शक्ति हो, होइन। भन्नुको मतलब यिनीहरूको नारा एकातिर, देखावटी सङ्घर्ष लडाइँ एकातिर भए तापनि आपसमा यिनीहरूको भित्री मुद्दा चाहिँ, भित्री चाहना चाहिँ मिलिरहेको छ, भित्री स्वार्थ चाहिँ मिलिरहेको छ, होइन। त्यस कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ एक किसिमले, होइन, नेपालमा रहेको जति पनि शासन सत्तामा पुगेको राजनीतिक दलहरू छ, यिनीहरूमा चाहिँ भित्री हृदयमा चाहिँ लोकतन्त्रप्रति वफादार छैन, इमान्दार छैन भन्ने कुरा पुष्टि हुन्छ। जस्तो कि कङ्ग्रेसको सरकार भयो, एमालेको सरकार भयो, माओवादीको सरकार भयो, तर प्रान्तलाई जुन अधिकार दिनुपर्ने हो, होइन, त्यो भइरहेको छैन, होइन। जस्तै कि इन्डियाको स्टेटको सरकारहरूलाई, स्टेटको गभर्मेन्टहरूलाई हामीले हेऱ्यौँ भने कति शक्तिशाली छ, होइन। त वेस्ट बङ्गाललाई हेर्नुहोस् तपाईँ, दिल्लीलाई हेर्नुहोस् तपाईँ, कति, होइन, स्टेट चाहिँ कति धेरै शक्तिशाली छ, तर नेपालको हकमा चाहिँ त्यो निरीह देखिन्छ। भन्नुको मतलब केन्द्रले चाहिँ स्टेटलाई पनि एक किसिमले कज्याएको स्थिति देखिन्छ, होइन। त्यो हिसाबले गर्दाखेरि पनि यिनीहरू चाहिँ लोकतन्त्रप्रति इमान्दार छैनन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ कुनै न कुनै हिसाबले कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जति पनि राजनीतिक दलहरू छ, यिनीहरूले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ भूत राजालाई स्पेस दिन खोजिरहेको जस्तो देखिन्छ, होइन। अन्यथा भूत राजा यति धेरै सबलाउने स्थिति हुन्थेन, हैन। नेपालमा लोकतन्त्र आए पछाडि, हैन, तानाशाही ढङ्गले जनतालाई दमन गर्ने, हैन, जनतालाई हत्या गर्ने, हैन, गोलीले भुट्ने यस्ता तानाशाही शासकहरू या त जेलमा हुन्थे, या त मारिन्थे, या त खेदिन्थे। तर त्यो केही पनि भइरहेको छैन, हैन। भूत राजा चाहिँ सुरक्षित साथ छाती फुलाएर यो मुलुकमा चाहिँ, हैन, लोकतन्त्रको विरुद्धमा चाहिँ वकालत गर्दै हिँड्नुको पछाडि यहीँको सरकारहरूले चाहिँ कहीँ न कहीँ स्पेस दिइरहेको जस्तो बुझिन्छ, हैन। त्यस कारणले गर्दाखेरि सबै राजनीतिक दलहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आफ्नो साझा शत्रुको रूपमा व्यवहार गरिरहेको स्थिति पनि छ, हैन। त्यो हिसाबले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लोकतन्त्रको पक्षमा एउटा चाहिँ शक्तिशाली बनेर खडा हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन।
तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना भएको पनि 36 वर्ष भइसकेको अवस्था छ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहिले जित्ने अथवा सत्तामा चाहिँ कहिले पुग्ने त्यो पनि हामी जान्न चाहन्छौँ।
सबैभन्दा ठुलो कुरो त जनता चेतनशील हुनु पर्यो, हैन। र जनताले सिक्ने भनेको धोकाबाट हो, हैन। र एउटा धोकाबाट मात्रै नेपाली जनता चाहिँ सुध्रिहाल्छ भन्ने त्यस्तो खालको हामीले अपेक्षा पनि नराखौँ, हैन। जनताले पटक पटकको धोकाबाट पाठ सिक्छ, सबक सिक्छ र बदलिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, हैन। त्यस कारणले गर्दाखेरि अब कङ्ग्रेस, एमाले, माओवादीले पटक पटक सरकार गठन गरेको तपाईँले देख्नुभएको होला, यिनीहरूले जितिरहेको छ भन्ने तपाईँको त्यो एउटा भ्रम होला दिमागमा। तर तपाईँलाई थाहा छ, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षमा दर्ता दिएन। लोकतन्त्र, नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्षता हुनुपर्छ, नेपालमा प्रान्तीय सरकार हुनुपर्छ भनेकै कारणले गर्दाखेरि र हामी मङ्गोल हौँ र हामी यो देशको मूलवासी हौँ भनेकै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले, त्यो बेलाको अलोकतान्त्रिक निर्वाचन आयोग भन्छु अझै म, त्यसले 18 वर्षमा दर्ता दिएन र 2064 साल माघ 15 गते दर्ता दियो। दर्ता दियो, मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। त्यो पनि कतिखेर भन्दाखेरि चुनाव हुनुभन्दा 1.5 महिना अगाडि। चुनाव हुनुभन्दा 1.5 महिना अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। अनि कसरी प्रचार प्रसार गर्न सक्छ? 1.5 महिनामा कसरी आफ्नो चाहिँ सिद्धान्त, आफ्नो दर्शन, आफ्नो भिजन चाहिँ जनतामाझ पुर्याउन सक्छ? अनि आफू चाहिँ पहिल्यैदेखि वर्षौँ वर्षदेखि आफ्नो चुनाव प्रचार प्रसार गर्ने, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने, होइन, त्यो आफ्नो चाहिँ चुनाव चिन्ह प्रचार गर्दै हिँड्ने, होइन, अनि आफ्नो प्रतिस्पर्धीलाई चाहिँ चुनाव चिन्है नदिने, दर्तै नदिने, त्यस्तो अवस्थामा कसरी हुन्छ? तपाईँलाई थाहा छ, केही वर्ष अगाडि केही कारणहरू देखाएर निर्वाचन आयोगले फेरि पनि स्थानीय चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह, जबकि मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव चिन्ह कुखुराको भाले लिएर चाहिँ पटक पटक चुनावमा सहभागी भइरहेको थियो, तर केही समय अगाडि स्थानीय निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह खोसियो, भाले चुनाव चिन्ह खोसियो र के दियो त भन्दाखेरि स्वतन्त्र हिसाबले कुनै नगरपालिकामा त्यहाँको मेयरलाई बक्सिङ ग्लोभ दिएको छ, चुनाव चिन्ह, क्यामेरा दिएको छ, होइन। यसरी आफ्नो प्रतिस्पर्धी अर्थात् आफ्नो विरोधी राजनीतिक दललाई चाहिँ हातखुट्टा बाँधेर अनि आफू चाहिँ स्वतन्त्र भएर लडेर जिते भन्नु त्यो जस्तो फट्याङ, त्योभन्दा दुष्टाइ अरू केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि कङ्ग्रेस एमाले माओवादीले जितेको त्यो जित वास्तविकतामा जित होइन। अरूको आफ्नो प्रतिस्पर्धीको हातखुट्टा बाँधेर आफूले पहिलो भएँ, एक्लै दौडेर म फर्स्ट भएँ, म पहिलो भएँ भन्नु त्यो जनतालाई मूर्खता बाँड्नु हो, आफू पनि मूर्खता साबित हुनु, आफू मूर्ख साबित हुनु मात्रै हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले किन जितेन भन्नुको मतलब यसमा सबैभन्दा ठुलो भूमिका, एमएनओलाई रोक्नुको सबैभन्दा ठुलो भूमिका निर्वाचन आयोगको छ। निर्वाचन आयोगको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यत्तिका सालसम्म रोक्न सफल भएको हो। कङ्ग्रेस एमाले माओवादी राप्रपाको यो सफलता होला, तर मुलुक र जनताको लागि यो हार हो, पराजित हो, पराजय हो।
जस्तै निर्वाचन आयोग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नजित्नुको मुख्य कारक तत्त्वको रूपमा तपाईँ लिनुहुन्छ। 18 वर्षसम्म चाहिँ तपाईँहरूले दर्ता दिएन निर्वाचन आयोगले। अब दर्ता दिएको पनि त 18 वर्ष भइसक्यो नि त, अब चाहिँ कहिले जित्छ मङ्गोल नेसनल अर्गनाइजेसनले?
त्यही त भन्दैछु त, केही समय अगाडि स्थानीय चुनावहरूमा त जित्थ्यो नि त मङ्गोल नेसनल अर्गनाइजेसनले, कहीँ 15 भोटले हारेको छ, कहीँ 17 भोटले हारेको छ, जित्थ्यो नि त। तर चुनाव चिन्ह नदिएपछि कसरी जित्छ त ल भन्नुहोस् त?
चुनाव लोकतन्त्रमा पनि आएर है, फेरि हिजोको राजतन्त्रको कुरा गरेको होइन मैले, लोकतन्त्रमा आएर पनि अलोकतान्त्रिक सोच र विचार बोकेको दल र नेताहरू सरकारमा रहेको कारणले गर्दाखेरि
तर अस्ति 79मा सम्पन्न भएको निर्वाचनमा तपाईँहरूले चुनाव चिन्ह कुखुराकै भालेमा चुनाव लड्नु भएको थिएन र?
अस्तिको पालि त हामीले चुनाव चिन्ह कुखुराकै भाले लिएर लडेको हो होइन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले विगतमा नजितेको होइन, जित्दै नजितेको होइन, 57 सिट स्वतन्त्रमा पनि जितेकै हो होइन। इलामको विभिन्न गाउँठाउँमा तपाईँले घुमेर हेर्नुभयो भने विगतमा वडाध्यक्ष बनेको मङ्गोल नेसनल अर्गनाइजेसनको स्वतन्त्र उम्मेदवार बनेर वडाध्यक्ष बनेको धेरै उम्मेदवारहरू अहिले पनि जीवित हुनुहुन्छ होइन। तपाईँले भेट्न सक्नुहुन्छ, मैले भेटेका छु धेरैजना मान्छेहरूलाई होइन, त्यस्ता व्यक्तिहरूलाई हामीले सम्मान पनि गऱ्यौँ। त्यस कारणले गर्दाखेरि जित्दै नजितेको होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावमा अस्ति कहीँ पनि एक सिट जितेन भनेर हामी निराश पनि छैनौँ होइन, हामी पराजित महसुस पनि गरेका छैनौँ। तर सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि हामीले मुद्दा जित्यौँ कि हार्यौँ भन्ने कुरा हो होइन। यो मुलुकमा लोकतन्त्र त यहाँको शासकहरूले कुनै पनि हालतमा रोक्न चाहन्थ्यो नि त, तर लोकतन्त्र आयो, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दा थियो, माग थियो, त्यो हाम्रो लडाइँ थियो। धर्मनिरपेक्षता हाम्रो लडाइँ थियो, हाम्रो सङ्घर्ष थियो, त्यो हाम्रो माग र मुद्दा थियो, त्यो आयो होइन। प्रान्तीय सरकार त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको माग, मुद्दा र सङ्घर्ष थियो, त्यो नेपालमा आयो, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको जित हो। त्यति मात्रै होइन कि यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई यसलाई हटाएर फेरि पुरानै व्यवस्थालाई चाहिँ यो मुलुकमा स्थापित गर्नको लागि लोकतन्त्र विरोधी शक्तिहरू यो मुलुकमा सल्लाह लागेको छैन, उनीहरूसँग पैसा छैन, उनीहरूसँग के छैन, उनीहरूसँग मिडिया छैन, सब थोक छ, तर पनि किन सकिरहेको छैन त भन्दा त्यसको कारक भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि नै लोकतन्त्र विरोधीहरूको यहाँनिर पाता फर्किएको छ। त्यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको जित हो होइन। त्यस कारणले गर्दाखेरि सिट जित्नु ठुलो कुरा होइन, मुलुक र जनताले जित्यो कि जितेन भन्ने कुरा हो होइन। जनता खुसी छ त, मुलुकले जितेको छ, मुलुकले के पायो, जनताले के पायो। त्यस कारणले गर्दाखेरि यो देशको आमूल परिवर्तनको निमित्त होइन, यो देशको जनतालाई यही देशमा लाउन सक्ने, आफ्नै मुलुकमा हाँस्न र खेल्न सक्ने, आफ्नै मुलुकमा भरपेट खान सक्ने बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको जित र यसको शासन सत्तामा एमएन आउनु, मङ्गोल नेसनल अर्गनाइजेसन आउनु चाहिँ अपरिहार्य छ। र यसको विषयमा जनताले सोचेन भने फेरि मुलुक अन्धकारतिर अगाडि बढ्छ।
प्रचार प्रसार सचिवज्यू, जस्तै जनता खुसी छैनन् भन्नुभयो यहाँले होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भोलिको दिनमा जितेपछि जनता खुसी हुन्छन्, जनताले यही देशमा भरपेट खान सक्छन् भन्ने, यही देशमा जिउन सक्छन्, यही देशमा बाँच्न सक्छन्, विदेश जानु पर्दैन भन्ने ग्यारेन्टी चाहिँ के छ?
हजुर, धेरै कुराहरू छ होइन। हाम्रो मुलुकमा उद्योग धन्दा कल कारखाना नभएको होइन होइन। नेपालमा टायर बनिन्थ्यो, कपडा बनिन्थ्यो, जुत्ता बनिन्थ्यो, धेरै कुराहरू बनिन्थ्यो होइन। तर त्यो उद्योग धन्दा कल कारखाना आफै बन्द भएको होइन, यहाँको शासकहरूले बन्द गराएको हो। किन बन्द गरायो त भन्दाखेरि यो उद्योग धन्दा कल कारखानाहरू बन्द गराएन भने जनता यही देशमा रोजगारी पाउँछ, यही देशमा बस्छ, यही देशमा खान पाउने बस्न पाउने हुन्छ। त्यो भइसकेपछि भोलि चित्त बुझेन भने आवाज उठाउँछ, सङ्घर्ष गर्छ, सडक तताउँछ, आन्दोलन गर्छ होइन। त्यस कारणले यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ। यो उद्योग धन्दा कल कारखानाहरू बन्द गर्ने, यिनीहरूलाई बेरोजगार बनाउने, बेरोजगार बनाउने भोगभोगै राख्ने, भोगभोगै राखेपछि बाध्य भएर यिनीहरू विदेशी पलायन हुन बाध्य हुन्छ भन्ने यो देशको दुष्ट शासकहरूको नीतिको कारणले गर्दाखेरि यो देशमा उद्योग धन्दा कल कारखानाहरू बन्द गराइएको हो होइन। त्यस कारणले गर्दाखेरि त्यो उद्योग धन्दा कल कारखानाहरू फेरि पनि चलाउन सकिन्छ होइन, फेरि पनि त्यसलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ होइन। तपाईँको साउदी अरेबियामा 60,000 कमाउने मान्छेले यो देशमा 40,000 कमायो भने ऊ त्यो देशमा जाँदैन क्या, यही देशमा आफ्नै देशमा रोजगारी गर्छ होइन, आफ्नो परिवारको साथमा, आफ्नो छोराछोरीको साथमा, आफ्नो बाबुआमाको साथमा ऊ बस्न चाहन्छ।
हजुर।
तर अहिले जति पनि मुलुक बाहिर विदेशिएका छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू रोजीरोटीको निमित्त, उनीहरू कोही पनि होइन आफ्नो स्वेच्छाले चाहेर खुसीका साथ गएका होइनन् होइन। मिडियामा के हुन्छ समाचारहरूमा चाहिँ भन्दाखेरि वैदेशिक रोजगारीमा जान इच्छुक हुनेहरूले भन्छ, कोही पनि इच्छाले गएको होइन क्या, बाध्यताले करले उनीहरू गएको हो त्यहाँनिर, होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो उद्योग धन्दा कल कारखाना चाहिँ यो देशमा फेरि पनि स्थापित गर्न सकिन्छ, होइन। फेरि पनि मुलुकलाई आफ्नै खुट्टामा उभिने बनाउन सकिन्छ। त्यसको लागि सरकार चाहिँ राष्ट्रप्रति वफादार हुनु पर्यो, होइन। सरकारमा पुगेको राजनीतिक दलहरू चाहिँ यो मुलुकप्रति, यो देशको जनताप्रति चाहिँ के हुनु पर्यो, वफादार हुनु पर्यो, होइन। त्यस कारणले गर्दाखेरि अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने जति पनि नेपालमा कृषि पेसा, पशुपालन पेसा अपनाएर बसेको छन् नि, उनीहरूले कसैले पनि केही पाइरहेको स्थिति छैन। न उनीहरूले अनुदान पाउँछ, न उनीहरूले सरकारबाट केही राहत पाइरहेको हुन्छ, केही पनि पाइरहेको हुँदैन। तर कसले राहत पाइरहेको हुन्छ, कसले अनुदान पाइरहेको हुन्छ त भन्दाखेरि जसले बाख्रै पालेको हुँदैन तर उसले बाख्रा पालनको नाममा करोडौँ अनुदान लिइरहेको हुन्छ। जसले गाई पालेकै हुँदैन, होइन, अर्काको गाईको खोर देखाएर, गोठ देखाएर चाहिँ उसले के गरेको हुन्छ, उसले चाहिँ मुलुकको करोडौँ अनुदान चाहिँ उसले पाइरहेको हुन्छ, होइन। र जसले चाहिँ तपाईँको बङ्गुर पालेकै हुँदैन त्यसले चाहिँ बङ्गुर पालनको नाममा करोडौँ अनुदान लिइरहेको हुन्छ र करोडौँको कार चढेर हिँडिरहेको हुन्छ।
अब यो देशमा भएको यो व्यथिति एक खालको भ्रष्टाचारै भयो भने यसको बारेमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन किन सडक आन्दोलन गर्दैन त?
तर सडक आन्दोलन भनेको चाहिँ तपाईँको जनतालाई एकछिन बुरुक बुरुक उफार्ने तरिकाले र एकछिनमा सेलाउने तरिकाले मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढेको होइन। के भइरहेको छ मुलुकमा, किन यस्तो कामहरू भइरहेको छ, किन सरकार भ्रष्ट छ, होइन, किन सरकारको मातहतका अङ्गहरूमा रहेको व्यक्तिहरू चाहिँ भ्रष्ट छ भन्ने कुरा त पहिला जनताको मस्तिष्कमा हामीले घुसाउन सक्नु पर्यो, होइन। जनताको मस्तिष्कमा हामीले चाहिँ चेतना, राजनीतिक चेतना छर्न सक्यौँ भने, सही कुरा जनतालाई बुझाउन सक्यौँ भनेदेखि त्यो परिवर्तन हुनको लागि कति बेर पनि लाग्दैन, होइन। तर हाम्रो चाहना के हो त भन्दाखेरि हामीलाई हतार छैन त्यहाँनिर पुग्नको लागि, सत्तामा पुग्नको लागि, सरकार चलाउनको लागि हतार छैन। तर हाम्रो चाहना चाहिँ के हो भने खराब गएर खराब आउनु हुँदैन, भ्रष्ट गएर भ्रष्ट आउनु हुँदैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनभित्र पनि फिल्टरेसन आवश्यक छ नि, होइन। मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि सबै राम्रै छ भन्ने कुरो होइन नि त, होइन। हाम्रो सङ्गठनभित्र पनि खराब हुनसक्छ, हाम्रो सङ्गठनभित्र पनि भ्रष्ट हुनसक्छ, होइन। त्यसलाई हामीले फिल्टर गर्नुको लागि पनि हामीले लामो दूरी चाहिँ हामीले तय गरिरहेका छौँ। जस्तो कि बागमती, तपाईँ यो चोभारको गल्छीमा गएर हेर्नुभयो भने डुङ डुङ गनाउँछ, तर त्यही नदी तपाईँले सर्लाहीमा गएर हेर्नुभयो भने के हुन्छ, त्यो सफा देख्नुहुन्छ। किन? किनकि यो बागमतीले त्यहाँसम्म पुग्नको लागि लामो दूरी तय गरेको हुन्छ। त्यो समयमा उसले आफूलाई फिल्टर गरिसकेको हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अलिकति लामो दूरी यस कारणले पनि तय गर्नु आवश्यक छ कि सङ्गठनभित्रको खराब पक्षहरू चाहिँ फिल्टर भएर जाओस् र खराबलाई विस्थापित गरेर खराब त्यहाँनिर स्थापित हुन नपाओस्, होइन, खराबलाई विस्थापित गरेर राम्रो चाहिँ त्यहाँनिर स्थापित हुन सकोस् भन्ने कुरा छ।
फेरि जनताले त के देखिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आफै आफै सङ्गठनभित्र एक खालले फुटेर अथवा एक खालको शुद्धिकरण नै भनौँ न होइन, तपाईँहरू चाहिँ सङ्गठनभित्र मात्र शुद्धिकरण गरिरहने अनि सम्हाल्नु पर्ने पुग्नुपर्ने त सत्ता नै हो नि होइन र? देशलाई बनाउनको लागि त सत्तामै पुग्नुपर्छ होला।
सत्तामा पुग्नु पर्यो देश बनाउनुको लागि।
त्यो चाहिँ कहिले पुग्ने भनेर जनताहरूले नै पर्खिराखेको छ नि त।
जनताले पर्खिनु राम्रो कुरा हो, होइन। जनताले मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा कहिले पुग्छ भनेर चाहना राख्नु चाहिँ त्यो सकारात्मक कुरा हो, होइन। किनकि अहिलेसम्म त कङ्ग्रेस नै त्यहाँनिर पुगोस् भन्ने चाहना राखेर कङ्ग्रेस पुगेको हो, होइन। एमाले सत्तामा पुगेको हेर्न चाहन्छौँ भनेर जनताले त्यो चाहेको कारणले गर्दाखेरि एमाले सत्तामा पुगेको हो। माओवादीप्रति पनि त्यो चाहना राखेर सत्तामा पुग्यो, होइन। र मङ्गोल नेसनल अर्गनाइजेसन पनि अब सत्तामा पुगेको देख्न चाहन्छन् जनताले भनेदेखि त त्यो त पुग्नु कति बेर पनि लाग्दैन, किनकि लोकतन्त्रमा त जनताको मत नै त्यो के हो त अन्तिम निर्णय हो नि त। जनताले जे फैसला गर्छ त्यही निर्णय हुने कुरा हो। त्यस कारणले गर्दाखेरि जनताले पनि अब जनताको पनि त्यो धैर्यताको बाँध टुट्यो होला, कङ्ग्रेसप्रतिको जुन मोह थियो, होइन, जुन एउटा आशा भरोसा थियो त्यो टुट्यो होला, एमालेप्रतिको, माओवादीप्रति, राप्रपा, या त अब जनताले पनि अब चाहिँ जनताले के ठान्यो भन्दाखेरि अब चाहिँ कङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी होइन भन्ने मात्रै होइन कि अब चाहिँ मुलुकमा बाहुन छेत्रीको विकल्प बाहुन छेत्री होइन भन्ने कुरामा अब जनता पुग्यो जस्तो लाग्छ। र त्यो बृहत नेपाली जनता चाहिँ बाहुन छेत्रीको विकल्प बाहुन छेत्री मुलुकमा हुन सक्दैन भन्ने निष्कर्षमा पुगेको दिन मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्छ।
अब अब अन्तिममा, अन्तिम भन्दा पनि अब यो सन्दर्भमा चाहिँ यो सत्ता र सत्ताकै कुरामा प्रश्न गर्नुपर्दा प्रचार प्रसार सचिवज्यू, अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आगामी निर्वाचनहरूमा जित्नको लागि, निर्वाचित हुनको लागि चाहिँ तपाईँहरूको नीति तथा कार्ययोजना चाहिँ कस्तो बनाएर अगाडि बढिरहनु भएको छ तपाईँहरू, होइन, त्यो चाहिँ बताइदिनुहोस् न।
हजुर हजुर, जस्तै कि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले भर्खरै केही अभियानहरू अगाडि बढायो होइन। जस्तै कि मङ्गोल नेसनल अर्गनाइजेसनले के आह्वान गर्यो त आफ्नो कार्यकर्ता, आफ्नो शुभचिन्तकहरू माझमा भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो एउटा रिसर्च सेन्टर स्थापित गर्नुपर्छ। त्यो कहाँनिर त भन्दाखेरि झापाको मेचीनगरमा होइन, मेची नम्बर 2 वडा नम्बर 2 मा मङ्गोल रिसर्च सेन्टर स्थापित गर्नुपर्छ भनेर एमएनओले र एमएनओको प्रेसिडेन्ट होइन बुद्धलाल, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको सपना हो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको रिसर्च सेन्टर झापाको मेचीनगरमा बनाउने चाहिँ उहाँको सपना हो र यो सपना पुरा गर्नको निमित्त चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ जब उहाँले चाहिँ एमएनओको कार्यकर्ता शुभचिन्तक शुभेच्छुकहरू माझमा चाहिँ आफ्नो प्रस्ताव राख्नुभयो र मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो रिसर्च सेन्टर बनाएर देखायो र जसले चाहिँ कार्यकर्ताहरू जो जति कार्यकर्ताहरूले त्यहाँनिर सहयोग गरे होइन र जति पनि शुभचिन्तकहरूले त्यहाँनिर त्यो रिसर्च सेन्टर निर्माणको निमित्त उहाँले योगदान गर्नुभयो, त्यो योगदानको कदर भयो, हिनामिना भएन, त्यहाँनिर त्यहाँ आर्थिक हिनामिना भएन भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुभयो। त्यो पार्न हामीले सक्यौँ। र त्यस पछाडि त्यो सँगै हामीले उतापट्टि चाहिँ शालिग निर्माण गऱ्यौँ। महामानव डाक्टर गोपाल गुरुङजीको शालिग निर्माण भएको छ, त्यहाँनिर हामीले जग्गा जमिन खरिद गऱ्यौँ होइन र त्यो अभियान चलायौँ र त्यो अभियानमा पनि एमएनएले गरेर देखायो, जुन कुरा गर्छु भनेको थियो त्यो गरेर देखायो भन्ने कुरामा हामीले हाम्रो कार्यकर्ता, हाम्रो शुभचिन्तकलाई हामीले विश्वास तुल्याउन सक्यौँ। त्यस पछाडि हामीले हाम्रो पुराना कार्यकर्ता होइन, हाम्रो चाहिँ अनन्य मित्र हाम्रो दिलीप धिमालज्यू पूर्व प्रवक्ताजीको चाहिँ अब घर निर्माण गरिदिनुपर्छ। यस कारणले निर्माण गर्नुपर्छ कि महामानव डाक्टर गोपाल गुरुङज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले फल्ना व्यक्ति अर्थात् दिलीप धिमालजीको घर चाहिँ पछि बनाइदिनुपर्छ भनेर उहाँले हिजोकै दिनमा निर्देशन दिएर जानुभएको कारणले गर्दाखेरि हामीले दिलीप धिमालज्यूको चाहिँ घर निर्माण गर्नुपर्छ भनेर हामीले हाम्रो कार्यकर्ता, हाम्रो शुभेच्छुक माझ हामीले प्रस्ताव राख्यौँ। सबैले सहयोग गर्नुभयो, त्यो घर निर्माण भयो, हामीले हस्तान्तरण गरिसकेका छौँ होइन। र त्यस पछाडि चाहिँ हाम्रो पुराना अग्रज दाईहरू होइन, उहाँ बितेर गइसक्नु भएको छ, मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङज्यूको पनि इलाममा चाहिँ उहाँहरूलाई चाहिँ अत्यन्तै सम्झिनुपर्ने व्यक्तित्व हो, उहाँहरूलाई चाहिँ स्मरण गर्नुपर्ने व्यक्तित्व हो भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवित छँदै भन्नुभएको कारणले गर्दाखेरि होइन, एउटा सन्दकपुरमा चाहिँ हामीले इलामको सन्दकपुरमा चाहिँ हामीले मङ्गोल म्युजियम सहित उहाँहरूको चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको होइन, मानबहादुर राई सिङ्गापुरेको र वीरेन लामा गुरुङको तिनजनाको शालिग पनि ठड्याउने र त्यहाँनिर चाहिँ हामीले भवन पनि निर्माण गर्ने भनेर हामीले आफ्नो एजेन्डा होइन, आफ्नो अभियान होइन चाहिँ हामीले हाम्रो कार्यकर्ता, हाम्रो शुभेच्छुकमा हामीले प्रस्तुत गऱ्यौँ। त्यो निर्माण लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यसको अलावा होइन, आदरणीय दाई मङ्गोल गायक हाम्रो पृथ्वी मुखिया दाईको पनि हामीले सानो झोपडी, हाम्रो सानो टहरा बनाइदिने भन्ने हाम्रो अभियान छ र त्यो अभियान पनि हामी केही समयमा हामी सफल गर्दैछौँ। त्यसको लगायत केही आदरणीय दाईहरू, आदरणीय व्यक्तित्वहरूको पनि सानोतिनो टहराहरू, सानोतिनो यसो हावा छल्ने र पानी छल्ने हामीले सानो सानो टहरा निर्माण गर्ने चाहिँ हामीले अभियान अगाडि बढाएका छौँ। र हिजोको त्यो हामीले जुन जुन कुराहरू बोल्दै आएका थियौँ त्यो त्यो कुरा हामीले सफल गर्दै आएको कारणले गर्दाखेरि यो कुरा पनि जुन जुन कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको छ, यो कुरामा चाहिँ एमएनएलले चाहिँ गरेर देखाउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गरेर पुरा गरेर देखाउँछ भन्ने कुरामा हामीले हाम्रो कार्यकर्तालाई र हाम्रो चाहिँ शुभेच्छुकहरूलाई चाहिँ हामीले त्यो विश्वास त तुल्याउन सकेका छौँ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मुखले मात्रै बोल्दैन कि हातले पनि कर्मले पनि गरेर देखाउँछ भन्ने कुरामा हामीले आम जनतालाई चाहिँ विश्वास त तुल्याउने काम गरिरहेका छौँ। मलाई लाग्छ यो सबै गतिविधिलाई देखेर मङ्गोल नेसनल अर्गनाइजेसनले आज हामीले कसैको घर बनायौँ होला होइन, हामीले कसैको झोपडी बनायौँ होला, कसैको टहरा बनायौँ होला, कसैको शालिग बनायौँ होला, तर यही सङ्गठनले भोलि मुलुक पनि बनाउँछ र यो मुलुकको 3 करोड नेपाली जनताको भाग्य र भविष्य पनि बनाउँछ भन्ने कुरामा जनता विश्वस्त छ भन्ने मलाई लागेको छ।
प्रचार प्रसार सचिवज्यू, फेरि म निर्वाचन आयोगतिर नै फर्किन चाहे।
हजुर।
पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेतागण जो सामाजिक सञ्जालको विभिन्न माध्यमहरूबाट देखिराखेको छ, तपाईँहरू निर्वाचन आयोग चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू चाहिँ धारा पँधेरो जस्तै धाउनुहुन्छ, यसको कारण चाहिँ के हो?
अब निर्वाचन आयोग भनिसके पछाडि राजनीतिक दलसँग सम्बन्धित त्यो एउटा इन्स्टिट्युसन हो होइन। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगमा जाने भनेको राजनीतिक दलकै पदाधिकारीहरू नै हो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको हामी नेताहरू किन त्यहाँनिर जान्छौँ त भन्दाखेरि हामी सरकारमा छैनौँ होइन। सरकारमा हामी सडकमा भएको कारणले गर्दाखेरि हामी हुन त भोलि हामी सरकारमा भएको भए के हुन्थ्यो त भन्दाखेरि हामीले कुनै कर्मचारीलाई त्यहाँनिर जाऊ है पनि भन्थ्यौँ होला होइन। जस्तो कि अरू जो सरकारमा पुगेका राजनीतिक दलहरू छन् उनीहरूको शीर्षस्थ नेताहरू त्यहाँनिर जाँदैन, किनकि उनीहरूले आफ्नो कर्मचारीहरूलाई त्यहाँनिर राख्न सक्छ, उनीहरूले त तलबै दिएर पनि राख्न सक्छ नि त होइन। निर्वाचन आयोग सम्बन्धी काम गर्ने कर्मचारी त तलबै भत्तै दिएर पनि उनीहरूले राख्न सक्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर कसैलाई तलब भत्तै दिएर कुनै कर्मचारी नियुक्त गर्ने स्थितिमा छैन होइन। त्यस कारणले गर्दाखेरि हामी आफै जानुपर्ने परिस्थिति हो होइन। र अर्को कुरा के हुन्छ भने त्यहाँ रहेको कर्मचारीहरू पनि त कुनै न कुनै दलसँग आस्था राख्ने होइन, कुनै न कुनै दलको नेतालाई चाहिँ श्रद्धा गर्ने होइन, ती कर्मचारीहरू भएको कारणले गर्दाखेरि पनि त्यो निर्वाचन आयोगमा मात्रै होइन, जुनसुकै ठाउँमा जुनसुकै संस्थामा काम गर्ने कर्मचारीहरूको पनि कुनै न कुनै दलप्रति आस्था हुन्छ। त्यो भइसकेपछि त्यहाँनिर भएको निर्वाचन आयोगले गरेको नीति निर्णयहरूको बारेमा जानकारी चाहिँ उनीहरूमा सहज रूपमा पुग्ने हुन्छ। तर हाम्रो चाहिँ त्यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनमा आस्था राख्ने होइन चाहिँ कर्मचारीहरू त्यहाँनिर अहिले नभएको कारणले गर्दाखेरि हामी आफै नै त्यहाँनिर गएर जानकारी लिनुपर्ने स्थिति छ। त्यो हिसाबले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनका हामी कार्यकर्ता नेताहरू चाहिँ त्यहाँनिर पटक पटक हामी गइरहेको छौँ, के भइरहेको छ होइन त्यो अपडेट लिनको लागि पनि हामी गइरहेका हुन्छौँ।
प्रचार प्रसार सचिवज्यू, तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रचार प्रसार प्रकाशन सभाको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर हजुर हो।
प्रकाशन सभाको चाहिँ काम कर्तव्य के हो र तपाईँहरूले कसरी अगाडि बढिरहनु भएको छ, के के गरिरहनु भएको छ, त्यो पनि प्रकाश पारिदिनुहोस् न।
अहिले प्रकाशन सभाको कामहरू चाहिँ प्रकाशन सम्बन्धी नै हो र महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित चारवटा पुस्तकहरू छ होइन। त्यो पुस्तकहरू चाहिँ हामीले प्रकाशनको तयारीमा छौँ। प्रकाशन हिजो पनि भयो, पहिलादेखि भइरहेको छ। तर अहिले चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू जस्तो कि नेपाली राजनीतिमा अधेका चाहिँ होइन, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा पिएचडी डक्टरेट भन्ने होइन, नेपाल र सिक्किमको राजनीतिमा अछुत जनजाति समुदाय सिर्जना भन्ने होइन, नेपाली राजनीतिमा मङ्गोलवाद बाहुनवाद माओवाद भन्ने पुस्तकहरू जति पनि छ यसलाई हामीले पुनः प्रकाशनमा लगिरहेका छौँ र भर्खरै नेपाली राजनीतिमा मङ्गोलवाद बाहुनवाद माओवाद भन्ने पुस्तक चाहिँ प्रकाशन भएर आइसकेको छ। अहिलेको प्रकाशन सभाले गरेका छ, यो छैटौँ राष्ट्रिय महाधिवेशन पछाडिको प्रकाशन सभाले। र यसमा हामीले करेक्सनलाई अत्यन्तै ध्यान दिइरहेका छौँ, शुद्धाशुद्धिलाई अत्यन्तै ध्यान दिइरहेका छौँ ताकि चाहिँ त्यसमा कुनै भविष्यको त्रुटि नआओस् भन्ने कुरा हो। र यसको क्वालिटीमा पनि हामीले ध्यान दिइरहेका छौँ, किनकि हिजो महामानव डाक्टर गोपाल गुरुङजीले प्रकाशन गर्नुभएको पुस्तकहरूमा त्यति धेरै त्रुटि थिएन र क्वालिटी पनि उहाँले दिनुहुन्थ्यो। तर पछिल्लो समयमा चाहिँ अलिकति क्वालिटीहरू पनि खस्किँदै गएको र शुद्धाशुद्धि पनि अलिकति बिग्रिँदै गएको कारणले गर्दाखेरि त्यसलाई हामीले सुधार्ने हाम्रो पहिलो दायित्व छ। लगायत अन्य प्रकाशनको सामग्रीहरूमा पनि हामीले करेक्सन हेर्ने, शुद्धाशुद्धि हेर्ने होइन, त्यसको शब्दहरूलाई मिलाउने, त्यसको वाक्यहरूलाई मिलाउने चाहिँ कामहरू हामीले गरिरहेका छौँ।
त्यो त एक खालको अब तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू त अब महान प्रख्यात व्यक्तित्व हुनुहुन्छ, उहाँले विभिन्न होइन पुस्तकहरू लेख्नु भएको छ। तर तपाईँहरूको त्यो डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू चाहिँ बाहिरी लाइब्रेरी अथवा सामान्य सर्वसाधारण जनताले जो पढ्न चाहने पाठकहरू समक्ष चाहिँ पुग्न सकिराखेको छैन, त्यसको लागि चाहिँ प्रकाशन सभाले अब कस्तो भूमिका, अब कस्तो रणनीति बनाएर अगाडि बढिरहनु भएको छ?
तत्कालै अस्ति नैको हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि बसेको हाम्रो मिटिङहरूले पनि देशैभरि चाहिँ अब लाइब्रेरीहरूको स्थापना गर्ने भन्ने त्यो एउटा निर्णय पारित भएको छ र केही समय पछाडि नै अब सबै जिल्लाहरूमा, सबै प्रदेशहरूमा, सबै गाउँ नगरसभाहरूमा पुस्तकालयहरूको व्यवस्थापन हुन्छ भन्ने कुरा चाहिँ लागेको छ, किनकि त्यो चाहिँ निर्णय भइसकेको कुरा हो। र त्यो स्थापना भएको लाइब्रेरीहरूमा, पुस्तकालयहरूमा चाहिँ केन्द्रले पुस्तकहरू पनि उपलब्ध गराउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ र केन्द्रले त्यो पुस्तकहरू चाहिँ त्यहाँ उपलब्ध गराइसके पछाडि जनताको हातमा सजिलै पुग्छ भन्ने विश्वास लागेको छ।
प्रचार प्रसार सचिवजी, अब यतिखेर भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छौँ। महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो एक खालको महत्त्वपूर्ण संवाद पनि भयो देशको समसामयिक अब राजनीतिक विषयवस्तुहरूमा, सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा। अब चाहिँ जाँदा जाँदै अब मैले के सोध्न बिर्सिएका कुराहरू हुनसक्छ होइन, अथवा तपाईँलाई के भन्न मन लागेका, अथवा तपाईँको श्रोता, तपाईँको शुभचिन्तक, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूलाई, शुभचिन्तकहरूलाई, समर्थक शुभेच्छुकहरूलाई चाहिँ जाँदा जाँदै के सन्देश छोड्न चाहनुहुन्छ?
म चाहिँ नेपालको 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, आदरणीय लोक समुदायहरू, मलाई लाग्छ तपाईँहरू नेपालमा रहेका जो जो सरकारमा पुगिसकेका राजनीतिक दलहरू छन्, पटक पटक सरकार चलाएको, सरकार गठन गरेको राजनीतिक दलहरू छ, उहाँहरूबाट तपाईँहरू अगाइसक्नुभयो होला जस्तो लाग्छ मलाई। र उहाँहरूप्रति तपाईँहरूको जुन आशा र भरोसा थियो त्यो सबै टुटिसक्यो जस्तो लाग्छ मलाई, होइन? र तपाईँहरू अब यो मुलुकलाई र यो मुलुकको जनतालाई चाहिँ हाँस्ने खेल्ने बनाउन सक्ने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने निष्कर्षमा तपाईँहरू पुगिसक्नु भएको छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो विषयमा सोचेर मात्रै हुँदैन, होइन, कल्पना गरेर मात्रै हुँदैन। त्यसको निमित्त मुलुकमा साँच्ची नै आमूल परिवर्तनको निमित्त आफ्नो छोरा नातिलाई यही मुलुकमा हाँस्ने खेल्ने बनाउन सक्ने बनाउनको निमित्त चाहिँ तपाईँहरूले आफ्नो सोच मात्रै परिवर्तन गरेर भएन, सोच परिवर्तनसँगै आफ्नो मत पनि परिवर्तन गर्नुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा जो जो जुनसुकै समुदायको मान्छे उम्मेदवार बनेर आए तापनि मङ्गोल र मूलवासीको भावनाले विजयी गरेर पठाउनुहोस् आगामी निर्वाचनहरूमा। र विजयी गरेर पठाउने मात्रै होइन, तपाईँ आफू पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिनुहोस्, कुनै न कुनै सभामा जोडिनुहोस्। तपाईँ पनि यो देशमा केही गर्न नसक्ने मान्छे होइन। तपाईँ अवसरको अभावले गर्दाखेरि, तपाईँले कसैले मौका नदिएको कारणले गर्दाखेरि तपाईँ केही बन्न नसक्नु भएको होला, तर तपाईँलाई अवसर दिएको खण्डमा, तपाईँले मौका पाउनुभएको खण्डमा तपाईँमा यो मुलुकको जुनसुकै ओहदामा बस्न सक्ने, जुनसुकै संस्था चलाउन सक्ने, हाँक्न सक्ने खुबी तपाईँमा निहित छ। त्यस कारणले गर्दाखेरि तपाईँ जुट्नुहोस्, उठ्नुहोस्, अगाडि बढ्नुहोस् र यो मुलुकको आमूल परिवर्तनमा सहभागी हुनुहोस्, यही अनुरोध गर्न चाहन्छु।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।